नमस्ते, गुड मर्निङ। आज चाहिँ म सिस्नु टिप्दैछु। हजुरहरूलाई सिस्नु टिपेको अनि देखिनको लिएर खाएकोदेखि लिएर देखाउँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है गाइस। ल म सिस्नु टिप्न लागेँ। ए सिस्नु चाहिँ यो हो है फेरि। सिस्नुको मन्टा चाहिँ यस्तो भइसक्यो कक्रक्कै है। के गर्नु, पात मात्रै हुन त पात मात्रै छ। सिस्नु गयो, सिस्नुको गयो। अब जाडोले गएको हो यो, आफै त जाडोले कक्रिसक्यो, के सिस्नु नकक्रियोस्। साथी हो, मैले सिस्नु टिपेर ल्याइसकेँ। अब यो सिस्नुलाई चाहिँ पिठो हालेर राख्नु पर्ला अनि पकाउनु पर्ला। एकछिनपछि केलाउँछु। अनि यसलाई चाहिँ यस्तो गरेर हल्लाएर राख्नु पर्यो। टन्नै पो टिपेछ त मैले त टिपेर ल्यायो। मेरो हालत हेरिदिनु न यहाँ, कुरो कुरै कुरो, कति कुरो, जिउभरि कुरै कुरो भएछ। म त के गर्ने हो साथी हो, जङ्गलमा पसेर आएको यस्तो भयो त। सिस्नु ल्याए ल्याए यसो हेरे त जिउभरि पो कुरै कुरो, किरा किरा हुनसक्छ। चार्ज सिद्ध्यायो, बल्ल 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 हात पोलेर हेर्नु, खुट्टा पोलेर सबै ठाउँ पोल्यो। मलाई खानु मात्रै मिठो हो, औषधि भनेर मात्रै, नत्र यो दुःख किन गर्थेँ र मैले। हेत्तेरिका दुःख पोल्दो रहेछ, धेरै पोले यसपालि त। चाहिँ साथी हो, यी सिस्नु लिएर माथि कौसीमा आगो फुकेर मजाले पकाएर खाने हो साथी हो। यी आज चाहिँ सिस्नु कस्तो हुँदो रहेछ माथि कौसीमा के अरे आगोमा पकाएको चाहिँ खाइ हेर्नु पर्यो। आज हेर्नु होला है साथी हो। हेर्नु यो फिर्के भयो सिस्नुको, सिस्नु बिराल्नुलाई यस्तो छ मेरो। यी हजुर। अनि चिम्टाले चाहिँ अब चेप्नु पर्यो, यसो गरेर हाल्नु पर्यो, नत्र हात पोलिहाल्छ। अनि यो चाहिँ च्याख्ला पकाउने, यो चाहिँ पस्किने, यो चाहिँ सिस्नु चलाउने सामग्री बोकेर हिँड्यो म। अब यी टिम्बुर धुलो ल गयो है त गाइज, यति भयो पुग्यो। अब माथि कौसीमा आइसकेँ म सिस्नुको सामग्रीहरू बोकेर। अब म यसमा पकाउने छु। मेरो तयारी छ यहाँ, दाउरा सुकाएर आगो बालेर म पकाउँदैछु। सिस्नु पकाउन तयारी छु। अब मेरो सिस्नुको बान पनि उम्ल्यो। बकलक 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 गरेर राम्रोसँग देखिएको छैन है। आगो फुकेर सिस्नु पकाउन थालेको, तर धुवाँ भएर कस्तो भएको छ भने मैले सिस्नु पनि हालिसकेँ। लसुन नुन खोर्सानी अलिकति पिनेर हाल्नुपर्छ एकछिनमा। म चाहिँ लसुन र मेरो बुढाले फेरि केलाउँदैछ है।
यही सिस्नु टिप्यो, यही सिस्नु पकायो, खोर्सानी पनि यही टिप्ने। ल कति खान्छ केटीहरूले हेर्नु पर्यो आज। हेर्नु त खोर्सानी फलेर यत्रो विधि खोर्सानी फलाएछ ल। अब हामी साथीहरू कहिले आउँछ कहिले आउँछ, कहिले खाने कहिले खाने है। आजको सिस्नुको विषयवस्तु यस्तो भइरहेछ। हाम्रो के अरे दबाई हो यो, सुगर प्रेसरको दबाई। आज पकाएर साथीहरूलाई पनि खुवाउनु पर्यो। ढाड दुखेको, पेट दुखेको होइन, पाठीघरको लागि यो धेरै राम्रो चिज हो के। अनि साथीहरूलाई बाँडेर खाउँ भनेर बनाएको। सबैजनाले कस्तो हुन्छ त भनेर भनिरहेको छ। अब आज सबैलाई खुवाइदिनु पर्यो, चाखाइदिनु पर्यो ढिँडोसँग। अनि कस्तो लाग्छ मेरो साथीभाइ युट्युब फ्यामिलीहरूले पनि हेरेर प्रतिक्रिया अनि कस्तो हुन्छ के हुन्छ अनि सोधेर हामीलाई यसो भनिदिनु होला है। सबैजनाले हेरिदिनु होला। सब्सक्राइब मेरो घटी पो राखेको छ, दुईवटा मान्छेले घटाइदिएछ। किन घटायो? मेरो साथीहरूलाई रिस उठ्यो क्या हो मेरो अनुहार देखेर है।
क्या बोला तूने?
मन नपरेर होला के, कोही कोही त मन पर्दैन नि त। अब यसको कति आएको त, यसको मात्रै कति आएको भन्यो किन है, त्यस्तो भन्ने नभनिदिनु होला है। एउटा जहाँ अब घन्टी बजाउने त हो। टमाटरको अचार र के भन्छ यो धनियाँहरू, हरियो लसुन हालेर चट्ट पारेर बनाएको। अनि यहाँ तातो पानी पनि ठिक पारेछ खानालाई। अब जाडो जाडो छ। अनि साथीभाइहरू कतिखेर आउने हो, खाउँ न त आज खुवाइदिउँ मेरो साथीहरूलाई पनि चट्ट पारेर भनेको। खोइ कतिखेर आउने हो। च्याख्लो पाक्दैछ, च्याख्लो। यो तराईको त्यो मकैको होला कि, राम्रो छ च्याख्ला त। च्याख्ला पनि पाक्यो। यी आज मेरो साथीहरू आउने रे भनेर पकाएको, खोइ यतिखेरसम्म आउँदैन।
सिस्नु यत्तिकै खाने भने होला नि आन्टीले।
बोल्नु पनि।
मलाई त साग।
बस्नु न लस्करै, अब त्यहाँ बस्ने कि यहाँ?
जहाँ बस्नु हुन्छ आन्टी।
हेल्थको बारेमा के के हुन्छ होइन, साथीहरूले पनि भनिदिनु होला है।
साग खायो भने चाहिँ आँखा देख्छ भन्छन् होइन, तर मलाई रिस उठ्यो भने त म आँखै देख्दिनँ। के हो?
म भन्नुपर्दा चाहिँ होइन, सिस्नु र ढेँडो चाहिँ फर्स्ट टाइम खाँदैछु मैले।
सुरु गरेँ है त, ल।
मैले पनि त्यही हो।
ल सुरु गरेँ सिस्नु च्याख्ला है, अनि के अरे पिठोको पनि। हाई गाइज,
सबै नभ्याइला पनि।
ल साथी हो, हामी त यी सिस्नु र ढेँडो खाने हो, हेल्दी हुने हो। ल है, आज मेरो छिमेकी छोरीहरूलाई सिस्नुको मुकबाङ गर्नु लाग्छ। तपाईँहरूले धेरै धेरै हेरिदिनु होला अनि धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गर्नु होला साथीहरूलाई मनपर्ने जतिले। यो सिस्नु खानुलाई यहाँ कयुटार डाँडामा आउनु होला।
हेर्नलाई चाहिँ मन परिरहेको, खानलाई चाहिँ
ए त्यो खोर्सानीहरू दिनु है मलाई, खोर्सानी बेला हुन त।
यो खुर्सानी नाश हुने भयो नि दिदी।
हो र? त्यो जुठो हालेको छैन?
छैन, छैन।
यहीँ हालिदिनु।
मैले खाने त होइन, मात्रै हो।
यी खोर्सानी पनि है। कटप्प लाएर ढिप्पा।
दिदीले खानुहुन्छ
यो यहाँ हाल्ने को होला?
मेरो हात त त्यहाँसम्म पुगेको छैन।
तपाईँको छेउछाउमा को हुनुहुन्छ?
अनि कसको भागमा थोरै छ?
जुठो हालेको छैन।
के हो त?
यो अचार।
ल ढेँडोमा अचार पनि छ है।
टमाटरको अचार।
ए, मेरो धनियाँ र टमाटर।
खानु छ कि विचार?
धनियाँ र यो टमाटरको अचार चाहिँ
ए हाम्रो कौसी पिकनिक है, तपाईँ नै आइदिनुहोस् ल, यहाँ बस्नु त।
ढेँडो नखाने भए पानी खानुहोस्।
पानी खानु।
होइन, म खाने हेर्छु, आँखा लगाइदिन्छु।
ल त।
मिठो भएको है च्याख्ला। च्याख्ला साह्रै मिठो रहेछ नि दिदी।
आन्टी, यो त कौसी भोज भयो नि है।
यो कौसी मन परेको थियो मलाई।
है? के हो ढेँडोमा के ऊ पनि हालेको?
गीता दिदीले चाहिँ यहाँ साग
खाइजाऊ।
यसो चिप्लो भएको होइन, मलाई त खानेकुरै धेरै छ कि यही सिजनमा गाह्रो हुन्छ नि।
खाना खाइसक्नु भयो होला होइन?
ढेँडो खाएर आएको क्या।
हो ए
फापरको ढेँडो खाएको आज।
ए त्यस्तै पर्दो रहेछ है। मैले पनि हिजो बेलुका खाएको, अस्ति पनि खाएको।
म
पनि आज झन् खाइसकेँ कि
अहिले
हस्पिटल जाने
हाल्नु ल, केही हुँदैन, समात्नु है त्यो उसले।
ए थाल त ल्याइराख्नु भएको रहेछ एक्स्ट्रा।
छ थाहा छैन रे।
खानै मन लाग्यो।
सिस्नुको लागि चाहिँ नानी
मुखैमा हालेको छैन मैले त।
यो सिस्नो के को लागि हो भने मर्केको के अरे पाठेघर बिग्रिएको होइन, भनौँ न
राम्रो
घुँडाहरू दुखेको,
पाठेघर घुँडाहरू दुखेको। ल
यो भ्लग फेरि साह्रो भाइरल।
यहाँ हेर्नु त कोही कोही मान्छेको मुखबाङ त्यहाँ होइन छ के छोरी हो।
मिठो छ आन्टी। आन्टी सबैभन्दा मिठो यो गोलभेडाको अचार धनियाँ।
अचार चाहिँ मिठो।
लप्सीको अचार नै मिठो छ।
मलाई त छ
खै त मलाई पनि तपाईँलाई पनि भयो।
पुगेन अब तपाईँलाई कसलाई ढिलो आउनु
हो
हामीलाई यत्रो धेरै हाल्दैन।
हामीलाई त छ।
पहिला यहाँ कोही नभएर होइन हजुर नै म त
जुठो होइन नि।
होइन, म त आउँदै थिएँ।
हो, म त बोलाएर आउँछु, म त गइसक्नु
होइन, जुठो होइन नि।
जुठो भनेर होइन, के को अचार
ऊ हो क्या लप्सी
लप्सी। मिठो छ, खानु है, पल्किनुहुन्छ फेरि मुखबाङ कहिले गर्ने भन्नुहुन्छ।
के रे?
अहिले खाएपछि फेरि मुखबाङ कहिले
आज त सिस्नुको मात्रै है छोरीहरू, भोलि पर्सि अर्को अर्को अर्थको पनि गरौँला, इस्कुसको गरौँला है एक दिन।
ल हुन्छ आन्टी, हुन्छ।
इस्कुसको मोमो बनाउनु मम्मी।
मोमो त दुःख हुन्छ बुढी बुढी मान्छेलाई दुःख हुन्छ।
मोमो त बिचरा कहिले बनाउनु आन्टीले? गीता दिदीले आएर हेल्प गर्यो भने चाहिँ मोमो खानु पाइन्छ।
ल हेल्प गर्ने हो भने खाने ल एक दिन।
होइन, इस्कुसको मोमो मिठो हुन्छ अरे।
हो मिठो हुन्छ। के के हाल्ने थाहा छ? घिउ र त्यो
मलाई चाहिँ बेल्न भन्दा सेप बनाउन मजा लाग्छ।
है?
होइन, पहिला पूजा म्याडमले बनाउनुहुन्थ्यो नि लकडाउनमा।
हो
कति बनाउनुहुन्थ्यो बिचरा
इस्कुसको।
घिउ हाल्ने, अदुवा पेस्ट बनाउने, त्यति हाल्ने, मसला केही पर्दैन।
पूजा म्यामले जे बनाए पनि मिठो हुन्छ फेरि खानेकुरा।
मिठो बनाउँछ
होइन?
पहिला पूजा म्याडमलाई कति जाँगर लाग्थ्यो त है आन्टी?
लकडाउनमा काम नभएको त्यसरी पकाएर खायो।
लकडाउनमा अञ्जलीले पनि कति भेराइटी बनाउँथ्यो नि है, कहिले चेरी कहिले के।
मिठो छ आन्टी, कस्तो पिरो भयो। लकडाउनमा सब केटाकेटीले पनि पकाउन सिकेको होला है, हाम्रो योले पनि धेरै सिकेको त्यतिखेर।
हो।
हो छिटो खाउँ क्या, यहाँ म फर्स्ट भइसकेँ।
अच्छा, हमको सिखा रिया है।
लकडाउनमा सिके।
ल को फर्स्ट है? भन साग कस्तो भएछ है?
त्यो भन्नु
मिठो भएको छ आन्टी साग पनि।
साग सबैभन्दा मिठो छ।
हो।
म त सिस्नो नखाने मान्छे हो रे फेरि।
सिस्नो चाहिँ सिस्नो चाहिँ प्रेसर सुगर हुनु दिँदैन है। अनि त्यहाँबाट हुन्छ हुन्छ, हाड जोर्नीहरूको लागि होइन,
आन्टी म सिस्नो चाहिँ अहिले यत्तिकै पिउँछु है। मलाई त अचारै मन परिरहेको छ।
कस्तो छ अचार।
के अरे युरिक एसिड के के हुन्छ नि त्यो सबै हट्छ है। तिमीहरू पाठेघर केही छैन, केही भएको छ भने सन्चो हुन्छ है साथी हो, खानु है। अरू अरू पनि
यसमा म्याक्सिमम् क्याल्सियम पाउँछ।
क्याल्सियम पाउँछ हो, उसले हो।
हस् आन्टी।
पिरो पुगे अचारमा टन्नै।
ऊ हान्छ लट्ठै।
मलाई त पाकेको चाहिँ
के अचम्म नानी, हेर्नु त उता लट्ठै
कस्तो फलेको दिदी?
हाम्रो
आमा कति फल्यो आन्टी?
लट्ठै छ।
लास्टमा फलेको।
तपाईँले ग्यासमा पकाएको त के मिठो हुन्थ्यो।
च्याख्ला नि साह्रो मिठो भएको क्या है।
त्यत्रो भात खाएर आएर नि आन्टी।
गयो।
यहाँ मान्छेलाई थप्दै को कोले।
हामीले त थप्दै खाएनौँ रे के लाग्यो।
आम्मामा हाँसु झऱ्यो है त्यो खोर्सानी त्यो एउटा त साह्रै जन्डा रहेछ।
गीता दिदीले थपिदिनु भएको
अनि यो पनि पिरो छ नि त यो अचार पनि।
अचार नि है
अचार पिरो छ नि त।
कस्तो टेस्टी छ आन्टी, कति मिठो छ नि है। साग पनि मिठो छ।
मिठो गाइस, मिठो।
सबभन्दा मिठो साग हो है।
मिठो मिठो।
तपाईँले साग बाहेक खानु भएको छैन अनि सबभन्दा मिठो साग भन्नु पऱ्यो होला।
खाएको पो त।
अब इस्कुसको मुकबाङ आउँछ,
सिस्नो खानु भएन।
सिस्नो
योभन्दा पछि
सिस्नुको मुकबाङ आयो, अब इस्कुसको आउँछ है।
पछि के को आउँछ आन्टी? अब हो
मोमो आउँछ कि उसिनेर गम गम आउँछ?
उसिनेर नि हुन्छ।
नुन खुर्सानीसँग
डल्ला पार्न अलिक गाह्रो हुन्छ है।
इस्कुस पिँडालु अनि त्यो कुस्ताकाठी खन्नुपर्छ
छ त
जाउँ माथि नै
खन्नु गाह्रो क्या हो।
मिठो गाइज, मिठो मिठो। ल सकेँ मैले चाहिँ, विनर।
ला। त्यसो गर्न पाइँदैन एक्लै खाएर।
साह्रै मिठो भयो मैले चाहिँ।
गिराले अलिकति थपिदिनु पर्यो।
अस्ति नै हामीले भनेको थियौँ खानु।
यी हेर्नु त रित्तै।
अनि धेरै लिने फेरि उहाँले।
ढिलो आउने छिटो खाने मान्छे उहाँ हो, मुख देखाउनु त।
भाइले चाहिँ मम्मीले कोच्याइदिनु हुन्थ्यो औँलो हालेर।
आमा।
त्यो पनि हाल्ने है।
घरमा मम्मी बुवाहरूले खानालाई पकाउनु
सक्यो गाइज। ए उहाँले
भात बनाइदिनु।
मैले सकेँ।
उहाँले खानु भएको छैन।
मेरो सक्यो है।
ल गाइज, मैले चाहिँ सकेँ। मैले चाहिँ साग र ढेँडो खाएँ अनि अचार अनि लप्सीको अचार, डल्ले खुर्सानी। मैले सिस्नो चाहिँ मेरो सासु आमा बित्नु भएको थियो, त्यही भएर मैले बारेको। अब एक महिना छ, एक महिनापछि त खान्छु। हाम्रो चाहिँ सागमा सिस्नु पऱ्यो के, एउटा हरियो चिज बार्दाखेरि साग चाहिँ सिस्नो चाहिँ हरियो हुँदो रहेछ कि।
सिस्नो आज धेरै मिठो लाग्यो, त्यसमा च्याख्ना पनि मिठो रहेछ।
त नि।
अचार त झन् के भन्नु, रियाल सिँगान आउने।
अब खानु नसक्ने मान्छेले के भन्ने?
साग र ढेँडो बेसकन मिठो रहेछ। मैले चाहिँ सिस्नो अहिलेसम्म नखाएको भएर खाइनँ। ल।
अब कति तेस्रो पर्यो है, दोस्रो तेस्रो चौथोमा परे। अब मै रहेछ हार्ने चाहिँ, अब के गर्ने? ल है गाइस।
आन्टी यहाँ डल्लै पालै छ।
ए जसले
दुईजना बाँकी, लास्ट होइन हजुर।
मेरो चाहिँ सिद्धियो, मेरो चाहिँ सिद्धियो होइन, मेरो चाहिँ अलि धेरै पछि सिद्धियो। म चाहिँ अब काम गर्दा गर्दा यसो छोरीहरूलाई बोलाउँदा बोलाउँदै अब भोक हराइसकेको थियो, ढिलढिलै भयो, अलिअलि रिस पनि उठेको थियो।
आन्टीलाई रिस पनि उठ्यो।
साथीहरू, मान्छेहरू चाहिँ जाडो महिनामा है हुस्की पार्टी गर्छन् है, कस्तो कस्तो पार्टी गर्छन् क्या मान्छेहरू। तर हामी चाहिँ अर्ग्यानिक पार्टी गर्छौँ, सिस्नो ढेँडो अचार है, यस्तो हो कि हामी यो हाम्रो यो संरचना बस्ती, यो हाम्रो गेट, हाम्रो महिलाहरू चाहिँ हामी एकदमै ज्ञानी के हो त्यो हुस्की भने के हो त्यो थाहा छैन है।
अर्ग्यानिक खाना
हामी चाहिँ यसरी पार्टी गर्छौँ कि अरू चाहिँ कस्तो गरे गर्छन् नि, हामी चाहिँ एकदम
कौसीमा फलाएर भने नि सिस्नो खाइन्छ।
अब जे भए पनि यो भिडियोमा चाहिँ हुस्की पार्टी छैन। फेरि एउटा डल्लो चाहिँ छोड्ने बानी नै छ। अब यो खाइ नसके भनौँ कि धेरै भए भनौँ होइन, यति छ।
अघि नै
अनि सिस्नो चाहिँ आन्टीले माया गरेर दिनुभएको थियो, तर म ढेँडो खान सकिनँ, अहिले पिउँछु। यो धेरै मिठो छ, अचार पनि एकदम मिठो लाग्यो मलाई चाहिँ। मलाई चाहिँ यो ल।
मलाई चाहिँ अलिकति बढी हालिदिनु भएको रहेछ, धेरै भयो।
खानु नसकेको बढी होइन, सबैको भन्दा अलिक कमै थियो, खानु नसकेको।
मैले चाहिँ अलिकति बाँकी नै रह्यो, यो पनि ढेँडो पनि बाँकी रह्यो, कुखुरालाई बाँकी आएर अनि
कुखुरालाई राखेको भन्नु न।
कुखुराले नि पेट भरोस् भनेर हो।
अलिकति सिस्नो पनि बाँकी छ, यो चाहिँ खान्छु। एकदमै मिठो भयो।
मिठो मिठो मिठो
मिठो मिठो गाइस, मिठो मिठो।
शान्ति आन्टीलाई धेरै धेरै धन्यवाद, आज यति मिठो सिस्नो र ढेँडो खुवाउनु भयो। अचार झन् एकदम मिठो थियो, मुखमै झुन्ने थियो। अब अर्कोचोटि आन्टीले के खुवाउनुहुन्छ है त हामीलाई, हामी त्यसकै प्रतीक्षामा छौँ।
ल त्यतिखेर चाहिँ सरप्राइज
सरप्राइज
सरप्राइज।
अनि यो भिडियोलाई like share subscribe
Shanti official YouTube च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मन परेमा कमेन्ट पनि गरिदिनु होला।
मन परेमा कमेन्ट पनि
कमेन्टहरू दुई तिनवटा गर्नु होला, एउटाले नपुग्ला है।
मिठो मिठो कमेन्ट गरिदिनु होला। हजुरहरूलाई भिडियो हेर्न मन छ भने फेरि हामीलाई भन्नु होला।
मिठो मिठो कमेन्ट है यो अर्ग्यानिक खाएको।
हजुरहरूको रिक्वेस्टमा चाहिँ हामी यो महिला पार्टी फेरि उपस्थित हुन्छौँ।
फेरि
आजको भिडियोलाई यहीँ नै बाई भन्छ है म चाहिँ। ल गाइज, उठेँ म, ल बाई।